प्रजातन्त्र र समाजवाद, नेपाली कांग्रेस जिन्दाबाद। यही वैशाख 31 गते हुन गइरहेको स्थानीय निकायको चुनावमा रुख चिन्हमा भोट हालौं, शान्त, समुन्नत र विकसित नेपालको सुनिश्चित गरौं। टोल टोलमा विकास, घर घरमा धारा, हर जनता खुसी पार्ने हाम्रो अभिभारा।
रोल्पा र रुकुममा उहाँहरूले बिसाएको बन्दुक बोकेर त्यही ठाउँमा बन्दुक पड्काएर शक्ति यहीँबाट प्राप्त हुन्छ, यहीँबाट परिवर्तन हुन्छ भनेर भन्दै गरेको भए मेरो राजनीति हारेको हुन्थ्यो, मित्रहरूको राजनीति जितेको हुन्थ्यो। तर त्यो भइरहेको छैन, त्यो भइरहेको छैन, ठिक उल्टो भइरहेको छ। ती खिया लागेका बन्दुकहरू बिसाएर साथीहरू आज हामीले बनाएको ह्यान्डबल कोर्टमा आएर उभिएर बाआमा दाजुभाइ दिदीबहिनीहरू मलाई मत दिनुहोस् भनेर दुई हात जोडेर मत माग्दै हुनुहुन्छ। राजनीति कसको राजनीति जित्यो? हामी जित्यौं, हाम्रो राजनीति जित्यो। बाटो यो ठिक छ भन्ने प्रमाणित भयो, शान्तिपूर्ण राजनीति ठिक छ भन्ने कुरा प्रमाणित भयो, हिंसा गलत छ भन्ने कुरा प्रमाणित भयो। मानिसहरू मारियो, त्यो मारिएको मानिस के का निम्ति मारियो? त्यो मारिएका मानिस यही निर्वाचनको राजनीतिका निम्ति मारिएको हो भने 17,000 मानिसको हत्या पछाडि आज आखिरमा आएर भोट नै माग्न आउनु पर्ने हो भने, आखिरमा आएर सिंहदरबार नै बस्न आउनु पर्ने हो भने, आखिरमा आएर बालुवाटार नै बस्न आउनु पर्ने हो भने 17,000 मानिसहरू किन मारियो? त्यो युद्धको हिसाब खोज्ने कि नखोज्ने? त्यो आमाहरूको आँसुको त्यो मूल्य खोज्ने कि नखोज्ने? त्यो खोज्ने बेला आएको छ। हामी युद्धको पक्षमा छैनौँ, हिजो पनि थिएनौँ, भोलि पनि हुने छैनौँ। हामी हिंसाको पक्षमा छैनौँ, हिजो पनि थिएनौँ, भोलि पनि हुने छैनौँ। हामी स्वतन्त्रताको पक्षमा छौँ, हामी समानताको पक्षमा छौँ, हामी न्यायको पक्षमा छौँ, हामी सद्भावको पक्षमा छौँ, हामी सहिष्णुताको पक्षमा छौँ, हामी सबै नेपालीको पक्षमा छौँ, हामी नेपालीहरूको बीचको एकताको पक्षमा छौँ। यो सन्देश यो क्षेत्रबाट दिन आवश्यक छ।
हिंसा आतंक रोजेहरूले, बन्दुकबाट शासन गर्न खोजेहरूले, जाति जाति लडाएर अघि बढेहरू, गरिबको नारा दिँदै घोडा चढेहरू, जनताको दुःख सुख देख्यो काङ्ग्रेसले, लोकतान्त्रिक संविधान लेख्यो काङ्ग्रेसले। धेरै पार्टी आए गए भाषण ठुला ठुला, देशमा सङ्कट परेपछि पसन्द दुला दुला, जहानिया राणा शासन ढाल्यो काङ्ग्रेसले, पञ्चायती व्यवस्थालाई फाल्यो काङ्ग्रेसले।
राजतन्त्र फ्याँकिदियो काङ्ग्रेस पार्टीले,
राजतन्त्र फ्याँकिदियो काङ्ग्रेस पार्टीले।
रुखमै भोट हालम भन्छ मेरो साथीले,
रुखमै भोट हालम भन्छ।
सम्झनुहोस्, रुखमा भोट हाली तपाईँकै जनप्रतिनिधि छान्ने दिन यही वैशाख 31 गते।